धुर्मु सुन्तलीको प्रस्तुति चलचित्र सेन्टी भाइरसको फर्स्ट लुकसँगै रिलिज डेट पनि सार्वजनिक गरिएको छ। सीताराम कट्टेल मात्र भएको एक पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले चलचित्र फागुन 9 गते रिलिज हुने जानकारी दिएको छ। बाबुराम गुरुङ निर्देशित चलचित्र सेन्टी भाइरसमा सीताराम कट्टेल मुख्य भूमिकामा छन्, तर धुर्मुस चाहिँ छन् या छैनन् त्यो चाहिँ बिस्तारै थाहा होला। सीतारामको निकै नै लोकप्रिय क्यारेक्टर धुर्मुस अहिले दर्शकले हेर्न पाएका छैनन्। धुर्मुस सुन्तली फाउन्डेसनबाट सामाजिक कार्य गरिरहेका धुर्मुस सुन्तलीले फिल्ममा पनि हात हालेका छन्। हाल यो जोडी चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गरिरहेको छ। सुबिहानी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र सेन्टी भाइरसलाई दीपक आचार्य र कुमार कट्टेलले लेखेका हुन्। धुर्मु सुन्तली टेलिभिजनको पर्दामा जुन रूपमा सफल भए त्यो सँगै उनी सामाजिक कार्यमा पनि त्यति नै सफल छन्। अब चलचित्रमा पनि उनले हात हालेका छन्। अब यो चलचित्र सेन्टी भाइरसले चाहिँ कस्तो सफलता प्राप्त गर्ने हो त्यो भने फागुन 9 गतेपछि पक्कै पनि थाहा होला। चलचित्र सेन्टी भाइरसको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट बधाई तथा शुभकामना।